तिर चाहिँ नेताहरूलाई चाहिँ पक्रिँदै जाने, जेल हाल्दै जाने, फाइलहरू खोल्दै जाने, अर्कोतर्फ चुनाव पनि गर्ने भनेको छ सरकारले। फागुन २१ मा चुनाव हुने देख्नुहुन्छ हुँदैन तपाईँ?
यसो चुनाव चाहिँ यसो निर्वाचनमा चाहिँ लोकतान्त्रिक रूपमा चाहिँ निर्वाचनको विकल्प अरू केही होइन, तर निर्वाचन सबै जुन तोकिएकै निर्धारित समयमा हुनुपर्छ, यो मेरो कुरा हो। र अर्को कुरा चुनाव हुन्छ हुँदैन भन्ने कुरा जुन अहिलेसम्म जुन सरकारले प्रक्रिया अगाडि बढाएको छ, मतदाता नामावलीकोदेखि लिएर दल दर्ताको प्रक्रियाहरू जुन अगाडि बढाएको छ, यसलाई हेर्दै गर्दाखेरि चुनाव हुनेको सङ्केत त देखिन्छ होइन। तर मुख्य कुरा के हो भन्दा चुनाव गर्ने नगर्ने निर्णय भन्दा पनि आम चुनाव गर्दै गर्दा देशभरिको शान्ति सुरक्षाको ग्यारेन्टी सरकारले गर्न सक्नु पर्यो। आम चाहिँ जनतामा चाहिँ एउटा विश्वास चाहिँ व्यक्त गर्न सक्नु पर्यो। सर्वदलीय चाहिँ सर्वपक्षीय छलफल गर्न पर्यो, संवाद गर्न पर्यो। अनि यसरीकन अगाडि बढियो भने चुनावको माहौल एउटा सृजनात्मक रूपमा अगाडि बढ्न सक्ला हेर्नुहोस्, नत्र चाहिँ केही कुरा खतरा देखिन्छ। अर्को कुरा के हो भन्दा अपराधीहरू चाहिँ हिजो हात हतियार सहित धेरै जना बाहिर भागेको कुरा छ, हात हतियार लुटिएको कुरा छ। यो कुरामा चाहिँ सरकार चाहिँ चुक्न हुँदैन। यो कुरामा सरकारले छिटोभन्दा छिटो चाहिँ लुटिएका हात हतियार फिर्ता ल्याउने कुरामा चाहिँ अग्रसर हुनु पर्यो र देशमा शान्ति सुरक्षा कायमको ग्यारेन्टी चाहिँ सरकारले गर्यो भने चुनावको लागि सर्वदलीय सर्वपक्षीय संवाद भयो भने दलहरूले भाग लिने कुरामा कुनै शङ्का छैन भन्ने कुरा मलाई लाग्छ।